रुपन्देही प्रहरीले नेपालीहरूको महान पर्व बडा दशैं, तिहार, छठ तथा नेपाल सम्बतलाई केन्द्रित गरेर सुरक्षा योजना लागू गरेको हो। चाडपर्वका बेला हुन सक्ने आपराधिक दुर्घटना तथा चोरी डकैती लगायतका घटना घट्न सक्ने भन्दै प्रहरीले आवश्यक सुरक्षा प्रबन्ध मिलाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक गणेश सापकोटाले चाडपर्वका बेला काममा खटाउने गरी 998 जना प्रहरी जनशक्ति तैनात गरिएको जानकारी दिनुभयो। उहाँले जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीले जिल्लाभरको कमान्ड सम्हाल्नुहुनेछ भने 3 जना प्रहरी नायब उपरीक्षकको कमान्डमा अनुगमन तथा चेकिङ टोली खट्ने उल्लेख गर्नुभयो।
हामीसित विशेष गरी बजार, वित्तीय क्षेत्रहरू लक्षित गरेर 18वटा पैदल गस्ती टोली हामीले परिचालन गर्छौँ भने यात्रुहरूलाई सहज होस् भनेर यातायात व्यवसायी र अन्य सरकारवाला निकायहरूसँग हामीले 5वटा यात्रु सहायता कक्ष स्थापना गरेका छौँ।
उहाँले सावधानी अपनाई सभ्य एवं सुरक्षित तरिकाले चाडपर्व मनाउन समेत अनुरोध गर्नुभएको छ। चाडपर्वको समयमा हुन सक्ने आपराधिक घटनाहरूबाट बच्न सभ्य एवं सुरक्षित तरिकाले चाडपर्व मनाउन अनुरोध गरिएको प्रहरी नायब उपरीक्षक सापकोटाको भनाइ छ।
घरहरू छोडेर जानुहुन्छ, ताला लगाएर अथवा त्यो घरमा कोही पनि नरहने अवस्था हुन्छ भने आफ्नो छरछिमेकका मान्छे र त्यहाँका प्रहरीहरूलाई त्यो कुराको जानकारी गराउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र चाडपर्वमा अनावश्यक त्यो देखावटी गर्ने, गरगहनाहरू बढी मात्रामा प्रयोग गर्ने, भिडभाडमा जाँदाखेरि आफै स्वयं सजग हुनको लागि पनि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
प्रहरीले घर तथा कोठा छाडेर काहीँ जानुपर्दा झ्याल ढोका राम्रोसँग बन्द गरी नजिकको विश्वासिलो छिमेकीलाई जानकारी गराउन, आफ्नो घर कोठामा बस्ने व्यक्ति वा काम गर्ने मानिसहरूलाई स्पष्ट नाम, थर, वतन, परिचय खुल्ने कागजात र फोटोसहितको अभिलेख राख्न आग्रह गरेको छ। त्यसैगरी बहुमूल्य गरगहना लगाएर कुनै मेला, पर्व तथा भिडभाडमा नजान र जानै परेमा चनाखो रहन अनुरोध गरेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।